ओम शान्ति। आज प्यारे बाबाको 2082 असार 14 गते शनिबार तदनुसार 28/6/2025 को साकार महावाक्य रहेको छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, आफ्नो उन्नतिको लागि दिनहुँ राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइन। मीठे बच्चे, आफ्नो उन्नतिको लागि दिनहुँ राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइन। प्रश्न छ आज, महान सौभाग्यशाली बच्चाहरूमा कुन बहादुरी हुन्छ? महान सौभाग्यशाली बच्चाहरूमा कुन बहादुरी हुन्छ? उत्तर, जो महान सौभाग्यशाली छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएर रहन्छन्। स्त्री पुरुषको भान हुँदैन, पक्का निश्चय बुद्धि हुन्छन्। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्तै बुझ्छन्, हामी पनि स्टुडेन्ट, यिनी पनि स्टुडेन्ट, भाइ बहिनी भयौँ। तर यो बहादुरी तब चल्न सक्छ जब आफूलाई आत्मा सम्झन्छन्। गीत छ आज, मुखडा देखले प्राणी जरा दिल दर्पणमै। ओम शान्ति। यो कुरा दिनदिनै बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। सुत्ने बेलामा आफ्नो पोतामेल हेर, कसैलाई दुःख त दिइन, कति समय बाबालाई याद गरे। मूल कुरा यही हो। गीतमा पनि भनिन्छ, आफूभित्र हेर। भर्खरै गीत मुरलीको गीत रहेको थियो, मुखडा देखले प्राणी जरा दर्पणमै, जुन गीतको भाव छ जसभित्र भनिएको छ, बाबा बताउनुहुन्छ कि यसमा भनिएको छ, मैले कति बाबालाई याद गरेँ, कति सतोप्रधान बनेको छु त, यी सबै कुराहरू आफूलाई फर्केर हेर अथवा आफूभित्र हेर। सारा दिनमा आफ्नो मिठा बाबालाई कति समय याद गरेँ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, सबै आत्माहरूलाई भनिन्छ आफ्नो बाबालाई याद गर। अब फर्केर जानु छ, कहाँ जानु छ? शान्तिधाम भएर नयाँ दुनियाँमा जानु छ। यो त पुरानो दुनियाँ हो नि। जब बाबा आउनुहुन्छ तब स्वर्गका द्वार खुल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सङ्गम युगमा बसेका छौँ। यो पनि आश्चर्य छ। जो सङ्गम युगमा आएर स्टिमरमा बसेर फेरि उत्रिन्छन्, अहिले आएर तिमी सङ्गम युगमा पुरुषोत्तम बन्नको लागि, पार जानको लागि डुङ्गामा बसेका छौ। फेरि पुरानो कलियुगी दुनियाँबाट मन हटाउनु पर्ने हुन्छ। यो शरीरद्वारा केवल पाठ खेल्नु पर्ने हुन्छ। अब हामी बडो खुसीले फर्केर जानु छ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तर मुक्ति जीवन मुक्तिको अर्थ बुझ्दैनन्। केवल शास्त्रका वचनहरू सुनेका छन्, तर त्यो के चिज हो, त्यो ज्ञान कसले दिनुहुन्छ, कहिले दिनुहुन्छ, यो केही पनि थाहा छैन। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ मुक्ति जीवन मुक्तिको वर्षा दिनको लागि। त्यो पनि कुनै एकै पटक कहाँ हो र, अनेक पटक, बेहद पटक तिमी मुक्तिबाट जीवन मुक्ति फेरि जीवन बन्धनमा आएका छौ। तिमीलाई अहिले यो ज्ञान भएको छ, म आत्मा हुँ। बाबाले हामी बच्चाहरूलाई धेरै शिक्षा दिनुहुन्छ। तिमीले भक्ति मार्गमा दुःखमा याद गर्थ्यौ, तर पहिचान गर्न सकेका थिएनौ। अहिले मैले तिमीलाई आफ्नो पहिचान दिएको छु। कसरी मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। अहिलेसम्म कति विकर्म भए त्यो कुरा आफ्नो पोतामेल राख्नाले थाहा हुन्छ। जो सर्भिसमा लागिरहन्छन् उनीहरूलाई थाहा हुन्छ, बच्चाहरूलाई सर्भिसको सोख हुन्छ। आपसमा मिलेर सल्लाह गरेर सर्भिसमा निस्कन्छन्। मनुष्यहरूको जीवन हिरा समान बनाउन यो कति पुण्यको कार्य हो। यसमा खर्च आदिको कुनै पनि कुरा छैन। केवल हिरा समान बन्नको लागि बाबालाई याद गर्नु छ। पुखराज परी, सब्ज परी पनि जुन नाम छन् ती तिमी हौ। जति यादमा रहन्छौ त्यति हिरा जस्ता बन्छौ। कोही माणिक जस्ता, कोही पुखराज जस्ता बन्छन्। नौ रत्न हुन्छन् नि। कुनै ग्रह दशा लागेको छ भने नौ रत्नको औँठी लगाउँछन्। भक्ति मार्गमा धेरै उपाय दिन्छन्। यहाँ त सबै धर्मका लागि एउटै विधि छ। मन मना भव, किनकि गड is one, ईश्वर एउटै हुनुहुन्छ। मनुष्यबाट देवता बन्ने वा मुक्ति जीवन मुक्ति पाउने उपाय एउटै छ, केवल बाबालाई याद गर्नु छ। तकलिफको कुनै कुरा छैन। सोच्नुपर्छ मलाई याद किन टिक्दैन, यस्तो मिठो बाबाको याद मलाई किन टिक्दैन त? बाबा भन्नुहुन्छ यो कुरा सोच्नुपर्छ बच्चाहरूले, सारा दिनमा यति थोरै किन याद गरेँ? यो यादबाट हामी एभर हेल्दी निरोगी बन्छौँ भने किन आफ्नो चार्ट राखेर उन्नति नगरौँ? धेरै छन् जसले 2-4 दिन चार्ट राखेर फेरि बिर्सन्छन्। जसलाई पनि सम्झाउन धेरै सहज हुन्छ। नयाँ दुनियाँलाई सतयुग र पुरानोलाई कलियुग भनिन्छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ, परिवर्तन हुन्छ। त्यसैले त हामीले सम्झाइरहेका छौँ। कति बच्चाहरूलाई यो पनि पक्का निश्चय छैन कि उहाँ निराकार बाबा नै हामीलाई ब्रह्मा तनमा आएर पढाइरहनु भएको छ। अरे ब्राह्मण हौ नि, ब्रह्मकुमार कुमारी कहलाउँछौ, त्यसको अर्थ नै के हो? वर्षा कहाँबाट मिल्छ? केही प्राप्ति हुने भएपछि नै एडप्सन हुन्छ। तिमी ब्रह्माका बच्चा ब्रह्मकुमार कुमारी किन बनेका हौ? साँच्चै बनेका हौ या यसमा पनि कसैलाई संशय हुन्छ? जो महान सौभाग्यशाली बच्चाहरू छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएरै रहनेछन्। स्त्री पुरुषको भान हुँदैन। पक्का निश्चय बुद्धि छैनन् भने स्त्री पुरुषको दृष्टि परिवर्तन हुन पनि समय लाग्छ। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्तै बुझ्छन्, हामी पनि स्टुडेन्ट, यिनी पनि स्टुडेन्ट, भाइ बहिनी भयौँ। यो बहादुरी आफूलाई आत्मा सम्झेपछि मात्रै चल्न सक्छ। आत्माहरू त सबै भाइ भाइ हुन्, फेरि ब्रह्मकुमार कुमारी बनेपछि भाइ बहिनी हुन्छन्। कोही त बन्धन मुक्त पनि छन्, तैपनि केही न केहीमा बुद्धि जान्छ। कर्मातीत अवस्था हुनमा समय लाग्छ। तिमी बच्चाहरूभित्र धेरै खुसी हुनुपर्छ। कुनै पनि झन्झट छैन। हामी आत्माहरू अब पुरानो शरीर आदि सबै छोडेर बाबाको पासमा जान्छौँ। मैले कति पार्ट खेलेको छु, अब चक्र पुरा हुन्छ। आफूसँग यस्ता प्रकारका कुरा गर्नुपर्ने हुन्छ। जति कुरा गरिराख्छौ त्यति हर्षित पनि रहन्छौ र आफ्नो चालचलनलाई पनि हेरिरहन्छौ। त्यसरी सौभाग्यशाली जो महान भाग्यशाली बच्चाहरू छन्, बाबा बताउनुहुन्छ स्त्री पुरुष रहेर साथमा रहेर पनि भाइ भाइ भएर रहनेछन्। स्त्री पुरुषको भान हुँदैन। निश्चय बुद्धि छैन भने मात्र दृष्टिमा परिवर्तन हुनमा समय लाग्छ। तर बाबा भन्नुहुन्छ महान र सौभाग्यशाली बच्चाहरूले त तुरुन्तै बुझ्छन् कि हामी पनि स्टुडेन्ट हौँ, यिनी पनि स्टुडेन्ट हुन् र हामी आपसमा भाइ भाइ भयौँ अथवा भाइ बहिनी भयौँ। यो बहादुरी स्वयंलाई आत्मा सम्झेपछि मात्र चल्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ तर यो कर्मातीत अवस्था हुनको लागि केही समय लाग्छ। केही बच्चाहरू बन्धनमुक्त छन्, फेरि पनि कहीँ न कहीँ बुद्धि जान्छ। तर अब हामीले भित्रभित्रै आफूसँग कुरा गर्नु छ। अब यो पुरानो शरीर छोडेर बाबाको पासमा जान्छौँ। मैले कति समयसम्म यो तनमा पाठ खेलेँ, अब यो चक्र पुरा हुनै लाग्यो या पुरा हुनु छ, यस्ता प्रकारका कुराहरू आफूसँग गरिराख्नुपर्छ। जति आफू भित्रभित्रै कुराकानी गर्छौँ त्यति नै हामी हर्षित अथवा खुसी पनि रहन सक्छौँ र आफ्नो चालचलनलाई पनि हेरिरहन्छौँ।
कहाँसम्म म लक्ष्मी नारायणलाई वरण गर्न लायक बनेको छु। बुद्धिद्वारा बुझिन्छ। अब केही समयमा पुरानो शरीर छोड्नु छ। तिमी कलाकार पनि हौ, आफूलाई कलाकार सम्झन्छौ। पहिला सम्झँदैनथ्यौ, अहिले यो नलेज मिलेको छ। त्यसैले मनमा धेरै खुसी हुनुपर्छ। पुरानो दुनियाँबाट वैराग्य, घृणा आउनुपर्छ। तिमी बेहदका सन्यासी राजयोगी हौ। यो पुरानो शरीरको पनि बुद्धिले सन्यास गर्नु छ। आत्माले जान्दछ यिनीहरूसँग बुद्धि लगाउनु छैन। बुद्धिले यो पुरानो दुनियाँ, पुरानो शरीरको सन्यास गरेको छ। अब हामी आत्माहरू जान्छौँ, गएर बाबासँग मिल्नेछौँ। त्यो पनि तब हुन्छ जब एक बाबालाई याद गर्नेछौँ। अरू कसैलाई याद गर्यौ भने उसको स्मृति अवश्य आउँछ, फेरि सजाय पनि भोग्नुपर्छ र पद पनि भ्रष्ट हुन्छ। जो राम्रा राम्रा स्टुडेन्ट हुन्छन् उनीहरूले आफूसँग प्रतिज्ञा गर्छन्, मैले स्कलरसिप लिएरै छाड्छु। त्यसैले यहाँ पनि हरेकले यो ख्याल राख्नु छ, मैले बाबाबाट पुरा राज्य भाग्य लिएरै छोड्छु। उनीहरूको चलन पनि फेरि यस्तै हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दै ग्यालप गर्दै दौडनु छ। त्यो तब हुन्छ जब दिनहुँ साँझमा आफ्नो अवस्थालाई हेर्नेछौ। आफ्नो पुरुषार्थमा ग्यालप लगाउनको लागि अथवा फड्को मार्नको लागि बाबा भन्नुहुन्छ त्यति बेला हामी गर्न सक्छौँ जब साँझमा या सन्ध्याकालीन योगमा अथवा रात्रिको योगमा बाबालाई सबै आफ्नो चार्ट बताउँछौँ, आफ्नो चार्ट एक एक गरेर हेर्छौँ, तब नै हामी परिवर्तन गर्न सक्छौँ र अगाडि फड्को मार्न सक्छौँ पुरुषार्थमा। त्यसैले यहाँ पनि हरेकले यो ख्याल राख्नु छ, मैले बाबाबाट पुरा राज्य भाग्य लिएरै छाड्नेछु। बाबाको पासमा समाचार त हरेकको आउँछ नि, बाबाले हरेकलाई बुझ्न सक्नुहुन्छ। बाबा बताउनुहुन्छ, सबैले बाबालाई समाचार त सुनाउँछन् र बाबाले पनि हरेकको अवस्थालाई बुझ्न सक्नुहुन्छ। कसैलाई त भनिदिनुहुन्छ तिमीमा त्यो शक्ति देखिँदैन, लक्ष्मी नारायण बन्ने जस्तो चेहरा देखिँदैन, चालचलन खानपान आदि त हेर। बच्चाहरूलाई बाबा भनिदिनुहुन्छ पनि, लक्ष्मी नारायण बन्ने जुन लक्ष्य राखेका छौ, लक्ष्य त छ तर लक्षण त देखिँदैन, न चालचलन खानपानबाट पनि तिमीमा त्यो शक्ति पनि छैन। बाबा यसरी भनिदिनुहुन्छ पनि, तिमीमा त्यो शक्ति देखिँदैन। सर्भिस कति गरेका छौ, फेरि के भन्छौ? फेरि मनले सोध्छन् हामीले केही गरेर देखाउँ। यसमा हरेकले स्वतन्त्र रूपमा आफ्नो तकदिर उच्च बनाउनको लागि पढ्नु छ। यदि श्रीमतमा चल्दैनौ भने फेरि त्यति उच्च पद पनि पाउन सक्दैनौ। अहिले पास भएनौ भने कल्प कल्पान्तर हुँदैनौ। तिमीलाई सबै साक्षात्कार हुन्छ, म कुन पद पाउन लायक छु। आफ्नो पदको पनि साक्षात्कार गरिराख्नेछौ। सुरुमा पनि साक्षात्कार गर्थ्यौ, फेरि बाबाले सुनाउनको लागि मनाई गर्नुहुन्थ्यो। अन्त्यमा सबै थाहा हुन्छ म के बन्छु, तर त्यो बेला फेरि केही गर्न सकिँदैन। कल्प कल्पान्तर यो हालत हुन्छ। डबल सिरताज, डबल राज्य भाग्य पाउन सक्दैनौ। अहिले पुरुषार्थ गर्ने मार्जिन धेरै छ। त्रेताको अन्त्यसम्म 16,108 को ठूलो माला बन्नु छ। यहाँ तिमी आएका नै हौ नरबाट नारायण बन्ने पुरुषार्थ गर्न। जब सानो पदको साक्षात्कार हुन्छ तब त्यस समयमा मानौ घृणा आउन लाग्छ, चेहरा न्युरिन्छ। मैले त केही पनि पुरुषार्थ गरिनँ, बाबाले कति सम्झाउनु भयो, चार्ट राख, यो गर। त्यसैले बाबाले भन्नुहुन्थ्यो जति पनि बच्चाहरू आउँछन् ती सबैका फोटो राखिउन्। ठिकै छ, ग्रुपकै फोटो होस्, पार्टी लिएर आउँछन् नि, फेरि त्यसमा डेट आदि सबै लेखिएको होस्। फेरि बाबाले बताइरहनुहुनेछ को गिर्यो। बाबाको पासमा समाचार त सबै आउँछन्, बताइरहनुहुनेछ कतिलाई मायाले तानेर लग्यो, खतम भए, बच्चीहरू पनि धेरै गिर्छन्, एकदम दुर्गति पाउँछन्, कुरै नसोध। त्यसैले बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू खबरदार रहने गर। मायाले कुनै न कुनै रूप धारण गरेर समात्छ, कसैको नाम रूपतिर हेर्दै नहेर। हुन त यी आँखाले देख्छौ, तर बुद्धिमा एक बाबाको याद हुनु छ। तेस्रो नेत्र मिलेको छ, यसकारण कि बाबालाई नै हेर र याद गर। देह अभिमानलाई छोड्दै जाऊ। यस्तो पनि होइन आँखाले निहुरिएर कसैसँग कुरा गर्नु छ, यस्तो कमजोर बन्नु छैन। देख्दा पनि बुद्धिको योग आफ्नो प्रिय मासुकतिर होस्। यो दुनियाँलाई देखेर पनि मनमा सम्झन्छन्, यो त कब्रिस्तान हुनु छ, यिनीहरूसँग के कनेक्सन राख्ने। तिमीलाई ज्ञान मिल्छ, त्यसलाई धारण गरेर त्यसमा चल्नु छ। बाबा अगाडि बताउनुहुन्छ, तिमी बच्चाहरूले प्रदर्शनी आदि सम्झाउँदा हजार पटक मुखबाट बाबा बाबा निस्कनुपर्छ। बाबालाई याद गर्नाले तिमीलाई कति फाइदा हुन्छ। शिव बाबाले भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। शिव बाबालाई याद गर्यो भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबाले भन्नुहुन्छ, मलाई याद गर, यो नबिर्स। बाबाको डाइरेक्सन मिलेको छ, मन मना भव। बाबाले भन्नुभएको छ, यो बाबा शब्द खुब राम्रोसँग अभ्यास गरिराख। सारा दिन बाबा बाबा भनिराख्नुपर्छ, अर्को कुनै कुरै छैन। नम्बर 1 मुख्य कुरा नै यही हो, पहिला बाबालाई चिन, यसैमा कल्याण छ। यो 84को चक्र बुझ्न त धेरै सहज छ। बच्चाहरूलाई प्रदर्शनीमा सम्झाउने धेरै सोख हुनुपर्छ। कहीँ मैले सम्झाउन सक्दिनँ भने देख्यौ भन्ने भन्न सक्छौ। मैले आफ्नो ठुली दिदीलाई बोलाउँछु, किनकि यो पनि पाठशाला हो नि, यसमा कसैले कम कसैले धेरै पढ्छन्। यो भनाइमा देह अभिमान आउनु हुँदैन। जहाँ ठुलो सेन्टर छ त्यहाँ प्रदर्शनी पनि लगाइदिनुपर्छ। चित्र राखिएको होस्, गेटवे टु हेभन। अब स्वर्गका द्वार खुलिरहेका छन्। भविष्यमा त्यो लडाइँभन्दा पहिला नै आफ्नो वर्षा ल्याऊ। जसरी मन्दिरमा दिनहुँ जानुपर्ने हुन्छ, त्यसरी नै तिम्रो पछाडिपट्टि पाठशाला छ, चित्र राखिएको छ भने सम्झाउन सक्छौ, सम्झाउन सहज हुन्छ। कोसिस गर, हामीले आफ्नो पाठशालालाई चित्रशाला कसरी बनाउने। रौनक भयो भने मनुष्यहरू आउँछन्। वैकुण्ठ जाने मार्ग एक सेकेन्डमा बुझ्ने मार्ग। बाबाले भन्नुहुन्छ, तमो प्रधान त कोही वैकुण्ठमा जान सक्दैनन्। नयाँ दुनियाँमा जानको लागि सत्व प्रधान बन्नु छ। यसमा केही पनि खर्च छैन। न कुनै मन्दिर वा चर्च आदिमा जाने आवश्यकता छ। याद गर्दा गर्दै पवित्र बनेर सिधै गइन्छ स्वीट होम। मैले ग्यारेन्टी गर्छु, तिमी इम्प्योरबाट प्योर यसरी बन्छौ। गोलाको चित्रमा गेट ठुलो हुनुपर्छ। स्वर्गको गेट कसरी खुल्छ, कति क्लियर छ। नर्कको गेट बन्द हुनु छ। स्वर्गमा नर्कको नाम हुँदैन। कृष्णलाई कति याद गर्छन्, तर यो कसैलाई थाहा हुँदैन। उनी कहिले आउँछन् केही पनि जान्दैनन्, बाबालाई नै चिन्दैनन्। भगवानले हामीलाई फेरि राजयोग सिकाउनुहुन्छ। यो याद रह्यो भने पनि कति खुसी हुन्छ। यो पनि खुसी रहोस्, हामी गडफादरले स्टुडेन्ट हौँ, यो किन बिर्सनु पर्यो? यति पनि याद रहोस्, हामी को हौँ, गडफादरले स्टुडेन्ट हौँ। यो मुख्य कुरालाई किन बिर्सिनु पर्यो त, बाबा भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको साकार महावाणी हामीले सुन्यौँ। अब अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा रहेको छ, सारा दिन मुखबाट बाबा बाबा निस्किरहनु छ। कम्तीमा प्रदर्शनी आदि सम्झाउँदा मुखबाट 1000 पटक बाबा बाबा निस्कनु छ। 2 नम्बर, यी आँखाले सबै कुरा देख्दा पनि एक बाबाको यादमा रहनु छ। आपसमा कुरा गर्दा तेस्रो नेत्रद्वारा आत्मालाई र आत्माको पितालाई हेर्ने अभ्यास गर्नु छ। वरदान छ आज हर सेकेन्ड र सङ्कल्पहरूलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। सङ्गमयुगको एक सेकेन्डको पनि धेरै ठुलो भ्यालु छ। जसरी एकको लाख गुणा बन्छ त्यसरी नै यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ। त्यसैले यति अटेन्सन राख्यौ भने अलबेलापन समाप्त हुन्छ। अहिले त कोही हिसाब लिनेवाला छैन, तर केही समयपछि पश्चाताप हुन्छ, किनकि यो समयको धेरै भ्यालु छ। जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् उनै अमूल्य रत्न बन्छन्। स्लोगन छ आज, जो सदैव योगयुक्त छन् उनीहरू सहयोगको अनुभव गर्दै विजयी बन्छन्। जो बच्चा हरदम बाबाको यादमा योगयुक्त रहन्छन् उनीहरूले हरेक पाइला पाइलामा सहयोगको अनुभव गर्दै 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 अगाडि विजयी पनि उनीहरू नै बन्छन् जो सदा योगयुक्त बच्चाहरू छन्। त यो थियो मिठे बाबाको आजको साकार महावाणी। हामीले सुन्यौँ आज 28/6/2025 शनिबारको दिनमा। बाबाले यादको लागि विशेष यादको चार्ट राख्नको लागि बताउनु भएको छ। यदि प्रदर्शनी कहीँ कतै जान्छौँ भने पनि हजार पटक मुखबाट बाबा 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 यो शब्द निस्किनुपर्छ बाबाले बताउनु भएको छ। यस्तो मिठो बाबा जसले हामीलाई यस्तो बनाउनुहुन्छ, यस्तो बाबाको याद ममा किन भयो त कमी, यो कुराको मनन चिन्तन गर्नु छ, आफूले आफूलाई प्रश्न सोध्नु छ। बाबाले युक्ति बताउनु भएको छ। र बाबाको यादको चार्टलाई मैले कसरी बढाउने त, कुन कुन कुरामा ध्यान दिने, यसमा विशेष ख्याल बाबाले ध्यान हाम्रो खिचाउनु भएको छ। त्यसरी कैयौँ गहिरा गहिरा विशेष गरी यादलाई बढाउने विधिमा नै बाबाले जोड दिएर आजको साकार महावाणीलाई बाबाले हामी बच्चाहरूको लागि सुनाउनु भएको छ। हामीले सुन्यौँ आजको बाबाको मिठो मिठो साकार मधुर महावाणी। अच्छा, ओम शान्ति।